नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई अहिले हाम्रो पहाडमा राजनीतिमा अनि पहाडको यो माहौलमा चाहिँ के कस्तो घटनाहरू घटिरहेको छ त्यो भन्ने छु। साथमा अहिले देशमा के कस्तो घटनाहरू घटिरहेको छ त्यो पनि म तपाईहरुलाई भन्ने छु र अन्तसम्म हेरेर चाहिँ सबै हाम्रो पहाडको अनि देशको राजनीतिक अनि अरू परिस्थितिहरू बुझेर जानुहोस् यो भिडियो मार्फत। र अब भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने एभ्री डे तपाईहरूले हाम्रो क्षेत्रको फटाफट न्युजहरू यही च्यानलमा तपाईको मोबाइलमा अनि टिभीमा इजिली अभाइलेबल हुनेछ। र अब चाहिँ आजको टपिकमा जान चाहन्छु। टपिकमा जाँदाखेरि हाम्रो पहाडको कुरा अहिले एकछिनलाई नगरौँ, अहिले भने हामी देशको कुरा गरौँ। देशमा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि देशमा चाहिँ अहिले प्रधानमन्त्री नरेन्द्र मोदीले हालै 6-7 वटा कुराहरू अपिल गर्नुभएको थियो जनतालाई र त्यो अपिलहरूमा चाहिँ सुन नकिन्नु एक वर्षसम्म भनेको थियो एउटा, दुई नम्बरमा चाहिँ पेट्रोल अनि ओइलहरू चाहिँ कम्ती युज गर्नु भनेर भनेको थियो, अनि अर्को चाहिँ रहेको थियो वर्क फ्रम होम कल्चरलाई चाहिँ फेरि रिभाइभ गर्नु भनेर भन्नुभएको थियो। र यो विषयमा चाहिँ अरू धेरै अन्य कुराहरू पनि भनेको थियो, तर मेन कुराहरू चाहिँ यही कुराहरू रहेको थियो। र यो कुराहरूमा चाहिँ विपक्षीले पनि धेरै कटाक्ष हानिरहेको छ सरकारलाई र साथसाथमा अरू फरेन ट्राभलहरू पनि नगर्नु, वेडिङ डेस्टिनेसनहरू फरेनमा नबनाउनु भनेको पनि थियो। र यही कुरोहरूमा चाहिँ अब सरकारलाई कटाक्ष हान्दैछ विपक्षी दलहरूले। र यो विपक्षीको त कामै हो कटाक्ष हान्ने, तर सरकारले भने यसो भन्दै गर्दाखेरि अहिले धेरै ट्रेन्डमा चाहिँ के रहेको छ भन्दाखेरि मानिसहरूलाई चाहिँ पेट्रोलहरू कम गर्नु भनिरहेको छ, तर प्रधानमन्त्री अनि नेताहरूले भने आफ्नो कन्भेमा चाहिँ गाडीहरूको लावा लस्कर हुन्छ अनि ती लावा लस्कर भएको गाडीहरूमा चाहिँ पेट्रोल कति खर्च हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। र कतिपय केन्द्रका नेताहरूले त साइकल कुदाएर स्टन्टहरू पनि गरिरहेको भनेर विपक्षीहरूले आरोप लगाइरहेको छ। र यो आरोपको बीचमा अहिले भने प्रधानमन्त्री नरेन्द्र मोदी फेरि विदेश यात्रामा जान लागेको छ र यो विषयमा पनि विपक्षीले आफू चाहिँ विदेश यात्रा जाने अनि जनतालाई चाहिँ विदेश यात्रा नगर्नु भनेर भन्ने भनेर भनिरहेको छ। र यो सब कुरो चल्दै गर्दाखेरि अहिले फेरि आजको दिनमा पेट्रोलको दाम 3 रुपियाँले बढ्यो भनेर खबरहरू आइरहेको छ। र यो खबरहरू आइराख्दाखेरि यता फेरि निट एक्जामको पेपर लिक मामलाले ठुलो मुद्दा बनेर गइरहेको छ। र यो निट एक्जामको पेपर लिक हुनु भनेको चाहिँ धेरै विद्यार्थीहरूले त्यत्रो वर्षदेखि मेहनत गरेको त्यो मेहनत देखाउनु नपाउनु हो। र यो निट एक्जामले गर्दाखेरि पनि अहिले धेरै विवादहरू भइरहेको छ। र यस्तो ठुलो एक्जाममा पनि कसरी चाहिँ पेपर लिक भयो भन्ने प्रश्न भने उठिरहेको नै छ। र यो केसको अनुसन्धान पनि भइरहेको छ एकातिर। र अर्कोतिर भने मुख्यमन्त्री ममता ब्यानर्जी आफै हाइकोर्ट गएर यो पोस्ट इलेक्सनको बादमा चाहिँ जुन चाहिँ भोइलेन्सहरू भएको थियो त्यो केसमा चाहिँ लडिरहेको छ न्याय दिनुको लागि र न्याय पाउनुपर्छ भनेर उनको भनाइ पनि रहेको छ। र साथसाथमा जसको नामहरू एसआइआरमा डिलिट भएको छ उनीहरूले भने सरकारी स्किमहरू केही पनि नपाउने भएको छ। र अर्को कुरा चाहिँ उनीहरूको ब्याङ्क खाताहरू पनि क्यान्सल हुन सक्ने भनेर भनिरहेको छ। किन भन्दाखेरि बिहार राज्यमा भने क्यान्सलेसन सुरु भइसकेको भनेर जानकारीहरू आइरहेको छ। र यो सब खबरहरू भइरहेको छ। एकातिर आइपिएलको म्याचहरू पनि चलिरहेको छ र धेरै आइपिएलको लभरहरू मतलब क्रिकेट लभरहरूले आइपिएललाई एकदमै ध्यानपूर्वक हेरिरहेको छ। विराट कोहलीको पर्फर्मेन्स हिजोको 100 रन बनाएको छ फेरि पनि। र यस्तै यस्तै खबरहरू चाहिँ नेसनल लेभलमा भइरहेको छ। र यो नेसनल लेभलको खबरलाई अब छोडेर हामी जान्छौँ हाम्रो पहाडको खबरतिर। पहाडको खबर भन्नुपर्दा पहिला नै हामी कुरा गर्छौँ बुलडोजरको। अब एमपी राजु विष्टले हिजो नै भनिसक्नु भएको छ सिलगढीदेखि दार्जिलिङसम्म अब बुलडोजर चल्नेछ र यो बुलडोजरहरू भने युपीबाट 2 दर्जन जति मगाइसकेको भनेर एमपी राजु विष्टले भनिसक्नु भएको छ। र अहिले भने इलिगल कन्स्ट्रक्सनहरू चिन्हित गरिरहेको बताउनु भएको छ र यो चिन्हित भइसकेपछि भने यो भत्काउने कामहरू सुरु हुन्छ भनेर भन्नुभएको छ। र साथसाथमा यो रोहिणीको टोल ट्याक्स विषय पनि उहाँले बोल्नुभएको छ। लिगल हो इलिगल हो त्यो भने उहाँले स्पष्ट पार्नु भएन, तर जाँच गर्नको लागि आदेश दिइसकेको बताएको छ र यदि इलिगल हो भने यसलाई चाँडै हटाइनेछ अनि इलिगल होइन भने पनि यसलाई कुन पाराले हो हटाउने प्रयास गर्नेछु भनेर भन्नुभएको छ। र अब एमपी राजु विष्टले बुलडोजर ल्याएपछि सिलगढीमा अनि दार्जिलिङमा के कस्तो एक्सनहरू हुन्छ त्यो त हामीले आगामी दिनमा देखिहाल्छौँ। तर अहिले भने अब चाहिँ हामी पहाडको राजनीतिक परिस्थिति विषय बुझौँ। अहिले राजनीतिक परिस्थितिमा इलेक्सन सकेकोदेखि दुईवटा पार्टी धेरै फाइदामा देखिएको छ। त्यो चाहिँ हो जीएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चा। उनीहरू बिचै प्रतिस्पर्धा भएको जस्तो देखिन्छ, कसले चाहिँ आफ्नो पार्टीमा धेरै कार्यकर्ताहरू समावेश गर्ने भनेर। र नोक्सानमा देखिएको पार्टीहरू भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। र यो दुईटामा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ धेरै नै नोक्सानहरू भइरहेको देखिन्छ। किन भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पञ्चायतको अध्यक्ष अनि पञ्चायतको उपाध्यक्ष, पञ्चायत सदस्यहरू बिस्तारो बिस्तारो गर्दै बीजेपी पार्टीमा गइरहेको छ र ग्राउन्ड लेभलमा धेरै जस्तो कार्यकर्ताहरू पनि बीजेपीमा गइसकेको हामीले थाहा पाएका छौँ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई भने अलिकति धेरै नै धक्का लागेको छ। यता विमल गुरुङ अनि मोहन घिसिङ जो चाहिँ जीएनएलएफको अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई भने फाइदा नै देखिएको छ। उहाँहरूले दिनहुँ आफ्नो पार्टी कार्यालयमा मिटिङहरू गरेर मानिसहरूलाई समर्थन जनाउने कार्यक्रमहरू गरिरहेको छ र धेरै मानिसहरू उनीहरूको पार्टीमा आइरहेको पनि देखिन्छ। र यता इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भने अहिले चुपचाप बसिरहेको छ, तर उनीहरूको पनि केही मानिसहरू अनि केही नेताहरू भने अन्य अन्य पार्टीतिर गइरहेको देखिन्छ। र यस्तैमा जीएनएलएफ पार्टीको पुरानो नेता महेन्द्र छेत्री पनि फिर्ता भएको छ आफ्नै पार्टीमा र यो उहाँको पार्टीमा फिर्ता भएपछि पार्टीको कार्यकर्ता अनि नेताहरू पनि खुसी देखिएको छ। र अर्कोतिर भने बीजेपी पार्टीले करप्टेड मानिसहरूलाई चाहिँ आफ्नो पार्टीमा नलिने भनेर घोषणा त गरेको हामीले सोसल मिडियाहरूमा देख्यौँ, तर यो घोषणालाई कार्यान्वयनमा भने ल्याएको जस्तो देखिँदैन। किन भन्दाखेरि को करप्ट को करप्ट छैन त्यो चाहिँ अनुसन्धानकै विषय बन्छ। तर अहिले भने धेरैजना पञ्चायतको सदस्य, पञ्चायत मेम्बर अनि पञ्चायतको प्रेसिडेन्ट सबै चाहिँ पार्टीमा सामेल भइरहेको छ। धेरै ठाउँहरूबाट यस्तो घटनाहरू आइरहेको छ। र गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्ष विमल गुरुङले अस्ति भर्खरै 14 तारिक मेमा चाहिँ लालकोठी घेराउ भनेको थियो, फेरि त्यो घोषणालाई फिर्ता लियो। अहिले भने फेरि विजय जुलुस भनेर भनेको थियो र विजय जुलुस पनि अब नगर्ने अनि चौरस्तामै एउटा कार्यक्रम मात्र गर्ने भनेर भनिरहेको छ। र यसरी विमल गुरुङले एउटा कार्यक्रम घोषणा गरिसकेपछि फेरि त्यो कार्यक्रमबाट ब्याक भइरहेको छ। त्यो के कारणले हो त्यो उहाँहरूले नै जानोस्, तर अहिले भने धेरै मानिसहरू भने समर्थन जनाउन आइरहेको छ। र यो हेर्दाखेरि चाहिँ अब पोलिटिकल पार्टिजहरू हाम्रो पहाडमा अहिले जम्मा 5वटा पार्टीहरू चाहिँ एकदमै एक्टिभ देखिएको छ। 5वटामा बीजेपी भइहाल्यो। अब बीजेपी तपाईँहरूलाई थाहा नै छ, यो इलेक्सन जितेपछि त एकदमै एक्टिभ बनेको छ, उनीहरूको सङ्गठन पनि बलियो हुँदै गएको छ। र पहाडमा धेरैवटा क्षेत्रीय दलहरूभन्दा पनि बीजेपी अहिले बलियो भइसकेको छ। तपाईँहरूले पनि दिनदिनै उनीहरूको पार्टीमा समावेश हुने मानिसहरूको लर्को देखिराख्नु भएकै होला। त्यसैले पनि बीजेपी बलियो बन्दैछ र पञ्चायत सभापति अनि पञ्चायत समितिका सदस्यहरू, पञ्चायत प्रधान, उपप्रधानहरू पनि धेरै ठाउँहरूबाट बीजेपीमा सामेल भइसकेको छ। पञ्चायतलाई पनि बिस्तारो बिस्तारो बीजेपीले कब्जा गर्ने लक्ष्य राखेको जस्तो देखिन्छ। र यता अर्को कुरा गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अर्को पार्टी, र यो पार्टी एकदमै बलियो थियो अस्ति इलेक्सन अगाडिसम्म, र इलेक्सन पछि भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अलिकति धक्का लागेको छ। उनीहरूको धेरै मानिसहरू पार्टी छोडेर गइरहेको छ र धेरै पञ्चायत सदस्य, पञ्चायत सभापतिहरू पनि छोडेर गइरहेको छ उनीहरूलाई। अब कस्तो स्टाइलले चाहिँ जिटिए चिफ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाले आफ्नो पार्टीलाई अनि आफ्नो राजनीतिक करियरलाई सम्हाल्छ त्यो भने हेर्नै पर्ने हुन्छ। र अब अर्को पार्टीको कुरा गरौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। अहिले भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चुपचाप बसेर हेरिरहेको छ, तर उनीहरूको पनि धेरै मानिसहरू अघि नै मैले भनिहालेँ अर्को पार्टीतिर गइरहेको छ। र अर्को भनेको जेएनएलएफ। जेएनएलएफले अहिले पोजिटिभ रेस्पोन्स पाइरहेको छ र मानिसहरू उनीहरूसँग जोडिरहेको छ, उनीहरूको कार्यकर्ताहरू पनि एक्टिभ भएको छ, ठाउँ ठाउँमा सङ्गठन विस्तारको कार्यहरू भइरहेको छ र अध्यक्ष मन घिसिङ पनि आफूले सक्दो मानिसहरूलाई भेटेर आफ्नो पार्टीमा समावेश गर्ने कार्यक्रमहरू गरिरहेको छ। र अब अर्को पार्टी भन्नाले चाहिँ गोर्खा जनमुक्ति मोर्चा, जो चाहिँ एकदमै एक्टिभ पाराले काम गरिरहेको हामीले देखिरहेका छौँ। र गोर्खा जनमुक्ति मोर्चाले पनि आफ्नो पहिलाको क्याडरहरूलाई पनि बिस्तारो बिस्तारो आफ्नोपट्टि आकर्षित गर्दै तानिरहेको हामीले देखिरहेका छौँ। र अब यो पाँचवटा पार्टीहरू बिचमा चाहिँ प्रतिस्पर्धा हुने रहेछ पहाडमा। अनि यो प्रतिस्पर्धामा चाहिँ के हुन्छ भन्दाखेरि अब पहिलो कुरा चाहिँ जिटिए खारिज। जिटिए खारिज भनेर 5 मेमा नै जिटिए खारिज हुन्छ भनेर एमपी राजु विष्टले इलेक्सनभन्दा अगाडि भनेको थियो। 4 तारिक हामी इलेक्सन जित्छौँ, 5 तारिक जिटिए खारिज भनेर भनेको थियो। तर यो अलिकति लिगल प्रोसिड्योरमा जाँदाखेरि ढिलो हुन्छ भनेर उहाँले फेरि बयान फेर्नुभयो पछि। र जिटिए कहिले खारिज हुन्छ त, यो प्रश्न चाहिँ मानिसहरूको, जनताको मस्तिष्कमा आइसकेको छ। किन भन्दाखेरि जबसम्म जिटिए खारिज हुँदैन तबसम्म हामीले अर्को राम्रो व्यवस्था भने पाउने छैनौँ। तर गृहमन्त्री अमित शाहले भने 6 महिनाको म्याद दिएको थियो, 6 महिनाभित्रमा चाहिँ दार्जिलिङ पहाडले संवैधानिक व्यवस्था पाउनेछ भनेर इलेक्सनभन्दा अगाडि भाषणहरूमा भनेको थियो। तपाईँहरूले पनि सायद त्यो सुन्नुभएको होला। र अब बिस्तारो बिस्तारो के हुन्छ भन्दाखेरि 6 महिना पनि आउँछ, आउँछै आउँछ। समय हो, समयलाई कसैले समात्नु सक्दैन, पक्रिनु सक्दैन, रोक्नु सक्दैन र समय बितेर जान्छ र 6 महिना आउँछ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ सबैले पर्खिरहेको छ। तर त्योभन्दा अगाडि धेरै सभासदहरू, जिटिएको धेरै सभासदहरू चाहिँ अहिले बीजेपीमा सामेल हुने कुराहरू भइरहेको छ। कतिजना इन्डिपेन्डेन्ट सभासदहरू त सामेल भइ पनि सकेको छ रिसेन्टली। र अब बिस्तारो बिस्तारो बहुमत ल्याउने प्रयास गर्छ जिटिएमा पनि बीजेपीले, अनि त्यो बहुमतको सहयोगले चाहिँ अनित थापाको कुर्सीलाई हल्लाउने प्रयास पनि गर्न सक्छ। अब त्यो गर्छ गर्दैन त्यो भने पछिको कुरा हो, हामीले हेर्दै जानुपर्छ। हटाउने प्रयास गर्छ कि गर्दैन अनित थापालाई त्यो जिटिएको कुर्सीबाट। तर अहिले भने सभासदहरू भने बीजेपीको टचमा रहेको कुराहरू कता कता हल्लाहरू आइरहेको छ। तर अब कतिजना सभासदहरू चाहिँ बीजेपीसँग टचमा छ र त्यसले अनित थापाको कुर्सीलाई हल्लाउन सक्छ सक्दैन त्यो पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ। र अर्को कुरा इन्ट्रेस्टिङ चाहिँ अनित थापाले यो आफ्नो जिटिएको कार्यकाल नसकिन्जेलसम्म आफ्नो सभासदहरूलाई चाहिँ एकबद्ध पारेर राख्नु सक्छ सक्दैन त्यो पनि अनित थापामाथि नै भर पर्नेछ। र सभासदहरू जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा छन् उनीहरूको पनि लोयल्टी चेक हुन्छ। अनित थापासँग लोयल बस्छ बस्दैन त्यो त आगामी दिनले बताउनेछ। तर अहिले पञ्चायत प्रधान, पञ्चायत उपप्रधान सदस्यहरूको हरकतहरू हेर्दाखेरि चाहिँ जिटिएको सभासदहरू पनि धेरै बेर चाहिँ बस्छ जस्तो लाग्दैन। तर यो सब कुरो के हो, अड्कलबाजी मात्र हो। अब आउने दिनहरूमा कस्तो परिस्थितिहरू सृजना हुन्छ त्यो भने हामीले हेर्नै पर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ सरकारले धेरैवटा कुराहरू डिसिजन लिइसकेको छ। अनि त्यो डिसिजनहरूमा चाहिँ अब 3000 रुपियाँ महिलाहरूले पाउने भनेको छ। अनि यो जुन चाहिँ मासुहरू बेचबिखन छ त्यसमा पनि कडाइ गर्ने भनेको छ र एकदमै कडाइका साथ यो सर्टिफिकेट गभर्मेन्टबाट पारित भएर मात्रै मार्न पाउने अनि काट्न पाउने मासुको लागि भनेर भनिरहेको छ एनिमल्सहरू पनि। र यो तपाईहरुलाई कस्तो लाग्यो डिसिजनहरू कमेन्टमा लेख्न सक्नुहुनेछ। अर्को चाहिँ एल्कोहलहरू ब्यान गर्ने कुराहरू पनि चलिरहेको छ। अब यो कुरा कहाँसम्म लागू हुन्छ त्यो भने हामीले भन्न सक्दैनौँ, तर पछिको कुरा हो। अहिले भने सरकारले सोचिरहेको कुराहरू हो। र समग्रमा अब पहाडको परिस्थिति भने कस्तो हुन्छ भन्दाखेरि गोर्खाल्यान्ड भन्ने मुद्दा त अब अमित शाहको कुरा सुन्यो भने त्यसलाई साइडमा राख्दा नै हुन्छ। किन भन्दाखेरि गृहमन्त्रीले क्लियरली भन्नुभएको छ, बङ्गालभित्रकै संवैधानिक व्यवस्था दिने भनेर भन्नुभएको छ। त्यही भएर यहाँनिर जति पनि पार्टीहरू एक्टिभ छन्, गोर्खाल्यान्डको कुरा गर्न मिल्दै मिल्दैन उनीहरूले। अब सङ्गठनहरूले जस्तै कि सेपरेट स्टेट कोअर्डिनेसन कमिटी, ज्ञान अनि अन्य संस्थाहरूले यो गोर्खाल्यान्डको मुद्दालाई उठायो भने के हो कसो, तर पोलिटिकल पार्टीहरूले भने उठाउनु सक्दैन अब, किन भन्दाखेरि अमित शाहले पहिल्यै भनिसकेको छ। र अब रह्यो संवैधानिक व्यवस्था। संवैधानिक व्यवस्था चाहिँ के हुन्छ त? के जिटिएलाई नै अलिकति अब त्यो जुन चाहिँ पावर्सहरू अहिले दिएको छैन त्यो पावर्सहरू दिन्छ अनि अलिकति स्ट्रङ बनाइदिन्छ कि चाहिँ जिटिआर पो दिन्छ, गोर्खाल्यान्ड टेरिटोरियल रिजन, जुन चाहिँ विमल गुरुङले धेरै अगाडिदेखि भनिरहेको छ। र अहिले पनि विमल गुरुङले म, रोशन गिरी अनि राजु विष्ट चाहिँ गृहमन्त्रीसँग बसेको हो मिटिङ, र त्यो मिटिङमा चाहिँ हामीले कुरा गरिसकेका छौँ हाम्रो संवैधानिक व्यवस्था के हो भनेर पनि भन्नुभएको छ। र अर्को जेएनएलएफको पाटो छ सिक्स सेड्युल। अब यो तिनवटा मुद्दा चाहिँ अहिले घुमिरहेको छ कि चाहिँ जिटिएलाई नै अलिकति स्ट्रङ बनाउने, पावरफुल बनाउने, त्यो त पहिला पनि भनेकै हो, कि चाहिँ जिटिआर अनि कि चाहिँ सिक्स सेड्युल। र योभन्दा बाहेक अरू चाहिँ अहिलेसम्म नाम आएको पनि छैन अनि अरू सरकारको दिमागमा के छ भन्ने कुरो कसैले अहिलेसम्म अड्कलबाजी गर्न पनि सकेको छैन। र गोर्खाल्यान्ड चाहिँ कसैले भनेको पनि छैन जितेकोदेखि, कसैको यो मुद्दामा पनि अहिले देखिँदैन। अहिले भनेको मुद्दा आफ्नो पार्टीमा कति धेरै मान्छेहरू छिटो छिटो हालिहालौँ, त्यो चाहिँ मुद्दा हामीले पोलिटिकल पार्टिजहरूको देखिरहेका छौँ। र अब पहाडको स्थिति अनि भारतको स्थिति यस्तै छ। तपाईँहरूलाई यो भिडियो यदि राम्रो लाग्यो भने एकजनालाई सेयर गरेर हामीलाई मोटिभेट गर्न अनि सपोर्ट गर्न सक्नुहुनेछ। भरे फेरि नयाँ फटाफट न्युजहरू लिएर त म आइ नै हाल्छु। अहिलेलाई चाहिँ तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। धन्यवाद।